भएको छ है, म बिमार भएर रेस्ट गरेको, किनभने 2 दिनै म स्कुल गइनँ। कारण चाहिँ त्यही हो, रुघा मार्गी।
तामाङ प्लस छेत्री, छेत्रीसँग फाइनल बिहा गरेको नि त, बिहा गरेको।
मलाई चाहिँ लकडाउनमा कोभिड भएर
दिवाली दिन हामी उम्बै बस्ने है तिनजना।
को तिनजना?
आसङ, म, मम्मी।
अबै होइन। प्र्याङ्क गरेको मैले।
साँच्ची उठाएर
म चाहिँ जहाँ जाओस् केही मतलब छैन।
त अब कता पछ्याउनु पछ्याउनु पाएन।
So hello and welcome back to my channel Bonu Vlogs. आज मेरो स्वर त्यस्तो ठिक छैन, किनभने 2 दिन भएको छ है म बिमार भएर रेस्ट गरेको, किनभने 2 दिनै म स्कुल गइनँ। कारण चाहिँ त्यही हो, रुघा मार्गी अहिलेको है। अन्त मैले रिल्स बनाउनुको लागि चाहिँ मेकअप गरेको, अन्त नसोच्नु होला, सोचिहाल्नुहुन्छ नि त तपाईँहरूले, भन्नु साह्रै सही सोच्दैन नि। अनि मम्मीले चाहिँ यहाँ के, मम्मी, घिउ कहाँ से आया ये घिउ?
यो घिउ माथि लटमा चाहिँ कसले ल्यायो ल्यायो पत्तो छैन मलाई।
ए।
आँसुहरूले ल्यायो कि आङीहरूले ल्यायो कि कसले ल्याउनु भयो भयो।
लास्टमा चाहिँ ल्याउनु भयो। क्या क्या छिटो, क्या छिटो सुधार्नुहुन्छ है मम्मीले।
थाहा छैन नि त। तामाङ प्लस छेत्री।
कसरी छेत्री भयो?
मिक्स छेत्री। ए, तामाङ प्लस छेत्री, छेत्रीसँग फाइनल बिहा गरेको नि त, बिहा गरेको के
मुला भन्नु त।
मेरो हस्बेन्ड चाहिँ छेत्री हो नि त, म तामाङ परेँ होइन।
मम्मी, म 2 दिन बिमार हुँदा कस्तो लाग्यो?
अब मनमै छ नानी त्यो त।
के भन्नु न, मनको कुरा भन्नु भनेको हो त नि।
मनमै छ, नमिठो लाग्यो।
यस्तो भयो कि मम्मीहरू अब माथि जानै पर्ने होइन, राब्दङ आकेको धुम्सी थियो। अनि त्यो रात चाहिँ म एक्लै बसेँ होइन, पोको बाहिर थियो, रोको भित्र थियो। अनि
दादा, कुश दादा हो भने चाहिँ नबस्ने घरमा एक्लै।
त्यो चाहिँ हो है। तर मलाई भिडियो कल गरेर दादाले डर पनि देखायो मलाई होइन, तर म नडराइ बसेँ भन्नु साह्रो सही। रातभरि सुतिनँ। खासमा चाहिँ बिमार भएर ज्वरो कस्तो आयो होइन। मलाई चाहिँ लकडाउनमा कोभिड भयो, कोरोना भेट्दाखेरि पनि म त्यस्तो खालके आइसोलेटेड फिल भएको थिएन होइन। आम्मा हो, एक दिन घरमा एक्लै बसेको, त्यो पनि बिमार हुँदाखेरि चाहिँ अब यति साह्रो साह्रो पऱ्यो, राति काम ज्वरो आयो होइन, पानी दिने पनि कोही थिएन। अनि भोलिपल्ट चाहिँ मम्मीलाई फोन गरेर चाहिँ काम माथिको पूजा सकेर आइहाल्नु भन्दा चाहिँ आउनुभयो है मम्मी? है मम्मी?
आइहालेँ।
डर लाग्यो?
लाग्यो नि अन्त, काम सक्नु मलाई कस्तो साह्रो पर्यो।
त्यही त। पुरै साह्रो पऱ्यो नि त मलाई, 3 दिन भनौँ, 3 दिन साह्रो पऱ्यो। मम्मी आएर 2 दिन बस्नुभयो होइन।
पर कति भएको छ, पर पैसा तिर्नुपर्ने थियो।
के बाबु घिउ खानुहुँदैछन्। अनि बाबा चाहिँ वही के भन्छ राबदङबाटै आउनु भएको, ससुराली गाउँमा गएर आउनु भएको। बाँकी हो, तपाईँ ससुराली गाउँमा त पुरै भाँसिनुहुन्छ त।
अब उम्बै बस्नु।
हँ? पुरै भाँस्नुहुन्छ त, सोध्नुहुँदै थियो अस्ति खै बाबा चाहिँ भन्दै होइन सबैजनाले। तपाईँ त पुरै भाँसिसक्नु भयो त ससुराली, त्यति साह्रो मन परेको?
अब उम्बै बस्नु।
हँ?
शीतलमा उम्बै बस्नु।
हुँ?
दसैँ तिहारदेखि उम्बै बस्नु।
अझै त्यस्तो हुन्छ क्या हो?
उम्बै बस्नु तिमी। यहाँ दाजु भाउजू बस्छ, अब
मम्मी चाहिँ?
म पनि उम्बै।
ब्युटी?
आउँछ जान्छ।
आच्छी। त्यस्तो चाहिँ कहाँ पाउँछ?
ए, सोध्नु मम्मीलाई।
तपाईँ झन् जाडोमा तल बसेर।
दिवाली दिन हामी उम्बै बस्ने है तिनजना।
को तिनजना?
आसङ, म, मम्मी।
अबै होइन। प्र्याङ्क गरेको मलाई बाबाले।
साँच्ची।
घर नआउने अब।
दादा र भाइ बाहिर छ बुहारीमा।
म चाहिँ
किरै लगाएर उठाएर खाऊ।
म चाहिँ जहाँ जाओस् केही मतलब छैन।
त अब कता पछ्याउनु पछ्याउनु पाएन।
म त बाबामै पछ्याउँछु नि। सानैदेखि बाबामा पछ्याएको हो कि होइन भन्नु त न। दादाहरू खुर्रु तल घर जान्थ्यो, म 2 दिन चाहिँ अडिन्थेँ होला, त्यहाँदेखि त बस्नै सक्दिनँ थिएँ है।
अघि बिहान।
अघि बिहानै भन्नुहुन्छ है मम्मी, पुरा सोध्नु हुँदै थियो बाबा कहाँ जानुभयो भनेर, ससुराली गाउँमा धेरै भाँसियो त भन्दै है।
अब जेठोले उँभै बोलाउँदैछ, उँभै जानु।
बाबा चाहिँ राबदङको फेभरेट म्हा हो नि त। म्हा मतलब ज्वाइँ भनेको है। म्हा हो नि त।
फेभरेट त नभन्नु, थुप्रो म्हाहरू छ।
छ कि, तर कुनि बाबा मात्रै हाइलाइट भएको जस्तो लाग्छ मलाई त। प्लिज अरूहरू चाहिँ हेर्नु हुँदैछ भने प्लिज उयो मन दुख नगरिदिनु होला, तर मलाई चाहिँ अब ध्रुव म्हा भनेपछि चाहिँ फेमस म्हा हो अब साँच्ची भनेको त्यो चाहिँ। बाबालाई पनि त्यस्तै लाग्छ?
होइन, होइन, बाबा चाहिँ सबसँग मिल्दो रहेछ, केटाकेटीसँग पनि ठिकै।
बाबा, तपाईँलाई पनि त्यस्तै लाग्छ? हँ? यता हेरेर भन्नु न।
केटाकेटीसँग ठिकै, बुढो मान्छेसँग ठिकै।
त्यस्तै लाग्छ? ऊ, मम्मीको ओसिडी हेरिहाल्नु हुँदै, पुस्नु हुँदैछ। मैले बिहान पुसेर गएको, तर पनि उसलाई चित्त छैन।
ओइ, ओसिडी भन्छ।
सो यस्तै छ आजको गरम सरम सन्डे पनि। मम्मीहरू आज स्कुल जानुभयो, किन मम्मीहरूको स्कुलमा चाहिँ के पो?
गोल्डन जुब्ली।
गोल्डन जुब्ली मनाउनु आँटेको छन्, त्यही भएर मम्मी आज पनि ड्युटी गएर आउनुभयो। सो बजार जाने भन्नुहुँदै थियो त।
अल्छी लाग्यो, म एक्लै जानु।
मलाई लाग्दै थियो तर मम्मी बजार जाने भन्नुहुँदै थियो। अब बाबालाई लिएर जानु।
बाबालाई अल्छी लागेर।
बेलुका बेलुका अब।
बेलुका बेलुका अस्ताएर जानु। मलाई त अझै पनि राम्रोसँग जाती भएको छैन।
हो, म त यहाँ कस्तो साह्रो परिरहेको छ।
अब सर्छ होला।
के दबाई गरेर गर्थ्यो त्यो।
आसिङ ठिकै हुनुहुँदो रहेछ?
ठिकै छ, सुती सुती फोनमा गफ गरिरहेको थियो भित्र।
कससित?
खै कोसँग?
ल।
म त बाहिरबाट सुनेको।
आसेङ गफ गर्नुहुँदै थियो, ठिकै छ। बाहिर चाहिँ निस्किनु हुँदैछ कि?
अँ, त्यहाँदेखि म बोलेको सुनेर बाहिर आयो उठेर।
के भन्यो? के भन्नुभयो?
अब को?
के भन्छ?
सुन्दा त उसलाई ठुलो हाँस हुन्छ।
उनीहरू दिदी, उयो त्यो के अरे, भाउजू चाहिँ के भन्दै थियो, अहिले भेना आउनुहुन्छ, त्यहाँदेखि भेट्छ। त्यहाँ सुती सुती गफ गर्नु नि त्यहाँभित्र, यहाँ पाहुना आएको देख्दैन बाहिर भन्दै थियो। फुर्बाको चाङ आएको थियो नि तल, बमजन फुर्बाको चाङ चाहिँ दुईजना गफ गर्दै थियो। म चाहिँ बाहिर बसिरहेको नि। त्यहाँदेखि उसलाई याद छैन, बमजन फुर्बाको चाङले चाहिँ देख्यो, मलाई देख्यो, तर भाउजू चाहिँ भाउजूले देख्दैन। अहिले भेना आउनुहुन्छ, त्यहाँदेखि गफ गर्दै सुत न भन्दै थियो कि। त्यहाँदेखि साँच्चै नै यता फर्क्यो, मलाई देख्यो, औ, साँच्चै आउनु भएको छ, ऊ पनि बेहोस भयो जान्नु।
म सायद भिडियो रेकर्ड गर्दा पनि सायद ऊ आन्टीलाई देखाइदिन्थेँ होला है, होला कि गणेशको ममालाई के भन्छ अब भन्नु त नहुने हो, तर म भन्दैछु आज चाहिँ बाबा र मम्मी डिस्कस गर्दा चाहिँ उसले चाहिँ डिट्टो रिसर्च गरेर बस्नु भएछ होइन। अनि यसरी के भन्छ, ध्रुव दाजु खाना खाउँ न भन्यो भने, अहँ म खाँदिनँ, मलाई भोक छैन। सुमा बहिनी, खाना खाउँ न भन्दा, अहँ म भोक छैन हो। त्यहाँदेखि एकछिनबाट चाहिँ घुमेर आउँदा चाहिँ, घुमेर आउँदाखेरि चाहिँ कोही बाबा यता फर्केर मम्मी उता फर्केर चाहिँ खानु चाहिँ खानुपर्ने अरे सँगै हो। रिसाएको दिन चाहिँ भातै नपाक्ने अरे, नरिसाएको दिन चाहिँ 4 बजी चिया खाएर बस्ने अरे भन्दै थियो। मरि मरि हाँस्दै थियो।
अझै कुरा गरेको हाँस्छ।
अँ, अझै कुरा गरेको मरि मरि हाँस्छ त्यो चाहिँ। त्यो चाहिँ सबैलाई त्यहाँकोहरूलाई याद भइसक्यो। रिस उठ्दा चाहिँ तपाईँलाई कस्तो हुन्छ र भात पनि खानु मन पर्दैन?
कुनि के हुन्छ?
चिया चाहिँ खानु मनपर्छ फेरि।
रिस उठ्यो, टेन्सन भयो भने चिया खाएको खाएकै गरिदिन्छु।
चिया खायो भने चाहिँ के हुन्छ त्यो?
कुनि रिस मर्छ होला हौ।
त्यो कोक छ मम्मीले।
बाबालाई चाहिँ रिस उठ्दा के गर्नु मनपर्छ?
सानो हो मुनि।
बाबा, बाबा।
होइन बाबा।
बाबा, तपाईँलाई रिस उठ्दा चाहिँ के गर्नु मनपर्छ?
कहाँ छ हौ?
बाबा, तपाईँलाई रिस उठ्दा के गर्नु मनपर्छ?
हँ? के गर्नु मनपर्छ?
सामान फुटाउनु मनपर्छ।
सामान फुटाउनु मन छ, भक्कु रक्सी आएको छ, फुटुक्क लड्नु मन।
छ्या। छेत्रीको छोरा एकदम टुप्पी पालेर त्यस्तो भन्नु सुहाउँछ?
आमाले रिस उठाएपछि त्यसो गर्नु मनपर्छ।
सपोज तपाईँले सामान फुटाउनु भयो होइन, फुटाइसकेर त्यो सामान देख्दाखेरि चाहिँ उयो हुँदैन?
हुँदैन, अझै फुटाउनु मनपर्छ।
होइन, मसँग रिसाउँछ बाबाले रक्सी खान्छ, खान्छ। खानुहुन्छ।
के गर्नुभएको?
यहाँ टार्ने।
अलि ल्याइदिन्छ।
आमा छोरी बिमार छ, बाबा चाहिँ स्याहार्ने, बाबा पनि गएर आउनुहुन्छ अनि हामीलाई पनि स्याहार्नुहुन्छ। बाबा, साह्रो छ, गाह्रो छ कि साह्रो छ?
गाह्रो छ मलाई। गाह्रो छ।
हेलो भनिदिनु न अन्त यता। अस्तिदेखि देख्नु।
नमस्ते।
बाबा त कस्तो छ।
अरूले अस्ति नै कुनीको माथि आएको थिएँ होइन, तपाईँलाई भन्दै थियो, तपाईँ त बेसी बोल्दैन त भ्लगमा। हो त, भन्नुहुँदै थियो कुनी कसलाई माथि भरौमा आएको बेलामा।
हो र?
अँ।
त्यो हो, नानाको छोरीले गान्तोकको।
आज झन् राम्रो दिन थियो है, यतासम्म बादलहरू थियो, त्यो चाहिँ मैले गरिनँ किनभने टाउको चर्किन्छ मेरो होइन। अहिले चाहिँ अलिक शीतल भएर चाहिँ गरेको। अनि तपाईँहरूले Q&A video चाहिँ नेक्स्ट भ्लगमा देख्नुहुनेछ होइन। तपाईँहरूको म सबै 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 जति पनि क्वेसन गर्नु छ त्यो सबै रिप्लाई दिने होइन, म ट्राई गर्छु है, सबैजनाको रिप्लाई दिन्छु, ट्राई गर्छु होइन, दिन्छु। तपाईँहरूले धेरै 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 माया दिनुभएको छ मलाई। तपाईँको मायाको मलाई धेरै खाँचो छ, खाँचो छ, खाँचो छ है। मेरो स्वर कस्तो सुनिरहनु भएको होला, please don't mind, please mind नगरिदिनु होला। ज्वरो आइरहेको छ, यो बहिनी फ्यान चलाइरहेको छ भनेर सोचिरहनु भएको होला, त्यस्तो चाहिँ होइन। अनि अर्को कुरा, तपाईँहरूले को कोले मलाई क्वेसन सोध्नु भएको छैन, तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुनेछ है, कस्तो खालको क्वेसन भनेर। कतिजनालाई थाहा हुँदैन नि त, अनि यो भिडियोमा तपाईँहरूले क्वेसन पनि गर्नु सक्नुहुनेछ। सो अहिले चाहिँ म रेस्ट गर्छु, चिया खान्छु, खाजा खान्छु, बाबाहरूसँग गफ गर्छु। अहिले किचन जाँदिनँ किनभने घिउ खाएको मलाई मन पर्दैन है।